बाबाको बडी पनि त्यहाँ लडेको मलाई थाहा छैन, तर एउटा कुरा चाहिँ मलाई एकदम डिस्टिङ्क्ट याद आइरहन्छ, आलो रातो खुन चाहिँ, त्यो खुन चाहिँ एकदमै आँखामै छ मेरो।
अच्छा, घरमै?
घरकै आँगनमा, दैलोकै मेन डोरमै। त त्यति बेला सिआरपीले अब केटा देख्न सक्दैन थियो रहेछ। यसो खेद्दै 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 आउँदाखेरि, हामीले आउँदाखेरि चाहिँ त्यसले बाहर निकल, बाहर निकल भनेछ। अन्त त्यति बेला फेरि बलात्कार हुन्छ, घरमा चेलीबेटी मात्रै थियो, बलात्कार हुन्छ के हुन्छ भनेर तिमीहरू लुकेर बस, त्यहाँ नडर, म बाहिर गएर बुझ्छु भनेर चाहिँ उहाँ चाहिँ सरेन्डर गरेर हात उठाएर बाहिर निक्लिनु भएको रहेछ। घरको चेलीबेटीलाई सोचेर चाहिँ बाहिर निक्लिनु भयो। जस्तो निक्ल्यो त्यसै पोइन्ट ब्ल्याङ्क रेन्जमा आएर यो मुटुमै यो घाउ हामीले बिर्सिनु सकेको छैनौँ र बिर्सिनु दिने पनि छैनौँ। जब मेरो छोरीहरू भयो, म त्यही भन्छु क्या सधैँ, यो आन्दोलनले र त्यो सिआरपीहरूले मलाई सबसे ठुलो कुरा चाहिँ मलाई डिप्राइभ गराएको चाहिँ के रहेछ भने, म बाबा भनेको चाहिँ के हो, बाउ भनेको के हो सोच्थ्यो। आमा 40 दिन बन्द भएको नि, अब कसरी 40 दिन चल्यो होला भन्थ्यो हामी, होइन? भरे हुँदा हुँदै हाम्रो टाइममा 105 दिन बन्द। मान्छेले समर्थन गर्दो रहेछ, किनभने त्यो मनमा एउटा ज्वालो र हाम्रो सहित परिवारको मनमा चाहिँ यो ज्वालो झन् ठुलो हुन्छ जस्तो लाग्छ क्या। अब यो मैले भन्नु पऱ्यो, यो एउटा कन्ट्रोभर्सियल क्वेसन हो, होइन? सबैको आन्सर सबैलाई थाहा छ, होइन? हामीले यस्तो पाराले यो चड्केको आन्दोलन चाहिँ यति सजिलो, यति छिटो, यो चाहिँ केही नपाइकन लाथालिङ्गै हुन्छ भनेर चाहिँ हामी कसैले कल्पना पनि गरेको थिएनौँ।
नमस्कार दर्शकवृन्द, म बबिता मादेन, यहाँहरू हेर्नुहुँदैछ आउटलुक दार्जिलिङ। दर्शकवृन्द, अहिले जसलाई यहाँहरूले मसँग देखिरहनु भएको छ, यहाँ हुनुहुन्छ निलेश मुखिया कालेबुङबाट। डेभिड मुखिया सन् 1986 को एकजना शहीद यहाँको पिता हुनुहुन्थ्यो। निलेश मुखियाको बारेमा कुरा गर्नुपर्दा यहाँले समाजका विविध परिपाटीमा रहेर विविध कार्यहरू पनि गर्दै आइरहनु भएको छ र आज हामी यहाँसँग छोटो कुराकानीमा छौँ। यहाँहरूलाई स्वागत छ यस कुराकानीमा। नमस्कार निलेशज्यू, हजुरलाई स्वागत छ कुराकानीमा।
नमस्कार।
हालै मात्र विभिन्न ठाउँहरूमा शहीद दिवस पालन गरियो। यहाँ एकजना शहीदको सुपुत्र हुनुहुन्छ। यसरी प्रत्येक शहीद दिवसको दिन कार्यक्रमहरू पालन गरेर शहीदहरूलाई स्मरण गरिने एउटा यो जुन प्रक्रिया धेरै पहिलादेखि चल्दै आइरहेको छ। अरूले श्रद्धाञ्जली व्यक्त गर्दै गर्दाखेरि चाहिँ हजुर एकजना शहीदको छोरा हुनुको नाताले हजुरलाई कस्तो बोध हुन्छ?
तपाईँले भन्नुभयो जस्तो अब साँच्चै नै शहीद दिवस सालौँ साल मनाउँदै आइरहेको छ र हामी सँगसँगै समय बितेर गइरहेको छ र सँगसँगै समय सँगसँगै हाम्रो उमेर पनि बितेर गइरहेको छ र जति हाम्रो उमेर बित्दै जाँदो रहेछ, हाम्रो विवेक पनि त्यही सँगसँगै बढ्दो रहेछ र त्यसलाई हेर्ने जुन चाहिँ हाम्रो दृष्टिकोण सालो साल त्यो पनि बदलिँदै जाँदो रहेछ क्या। र हामी केटाकेटी हुँदाखेरि अहिले पनि मलाई थाहा छ, सुरुदेखि नै हामी 27 जुलाईमा सायद कुनै पनि साल हामी नगएको छैन है, सधैँ हामी गइरहेको छौँ। म र आमा, आमाले प्रायः नै मलाई नै लानुहुन्थ्यो सानोदेखि नै। कुनै समय थियो त्यहाँ शहीद दिवसमा शहीद स्मारकमा जाँदाखेरि मुनि बाटोदेखि नै मान्छे हुन्थ्यो। हामी शहीद परिवार त्यो मान्छेको त्यो भिडमा समुद्र खेल्दै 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 गएको जस्तो त्यहाँ माथि पुग्नु पर्थ्यो। यति बेसी मान्छे हुन्थ्यो, यति बेसी भिड थियो र मान्छेको भावना यति बेसी थियो। त्यो पछि हाम्रो मुद्दापट्टि, माटोपट्टि, शहीदहरूको त्याग र बलिदानपट्टि यति बेसी मान्छेको जोस थियो, होइन? तर अभाग्यवश धेरै समय बितेर गयो है। I think 1989-90 देखि शहीद दिवस मनाएको होला, डिजेसी अकर्ड पछाडिदेखि शहीद दिवस मनाएको। र यत्रो साल बित्दा नबित्दाखेरि मान्छेको जोस धेरै बितेर गयो। तर हामीले के देख्यो भने चाहिँ मान्छेको जति जोस, आशा, जोस सँगसँगै, किन मैले जोस घटेको जस्तो लाग्यो भने चाहिँ मान्छेको धेरै अहिले आशा पनि धेरै यो जुन चाहिँ हाम्रो सपना थियो त्यसमाथि धेरै घटेको जस्तो लाग्छ मलाई। सालो साल मान्छेको आशा र जोस हराएको देख्दाखेरि धेरै नराम्रो खल्लो लागेर आउँछ, किनभने यो घाउ हामीले बिर्सिन सकेको छैनौँ शहीद परिवारले र बिर्सिनु दिने पनि छैनौँ जस्तो लाग्छ मलाई चाहिँ।
झकझकाइ चाहिँ रहनुहुन्छ। अच्छा, हजुरको पितासँग यस प्रकारको घटना हुँदाखेरि हजुरलाई के के स्मरण छ?
म 6 वर्षको थिएँ है, म 6 वर्षको थिएँ। हामी त्यति बेला भर्खर हामी जन्मिनु चाहिँ तल डोङ्रा बस्ती फाटकमा हामी जन्मेको, त्यतै हुर्किएको। र हामी चाहिँ हाम्रो बजारमा पनि घर थियो है, र हामीले चाहिँ पुर्खौली घर नै हो बजार पनि। र हामी चाहिँ त्यति बेला सायद 85तिर हामी बजारमा सरेको थियौँ। सरेको थियौँ र भर्खर हामी त्यहाँ सेटल हुँदै थियौँ। अन्त आन्दोलन चड्किएछ है, हामी त सानै थियौँ। र म चाहिँ त्यो बिहान चाहिँ हामी केटाकेटी त्यही मेन दैलोकै भित्रपट्टि हामी केटाकेटी बसेर क्यारम बोर्ड खेल्दै थियौँ। हामी छिमेकी साथ मेरो साथी पनि आएको थियो, क्यारम बोर्ड खेल्दै थियौँ। बाबा बाहिर केही गर्नु हुँदै थियो रहेछ है। अचानक अब ठुलो एउटा आवाज आयो। त्यति बेला त्यो बन्दुकको आवाज भनेर राम्रो थाहा पनि थिएन। अन्त अचानक ठुलो आवाज आयो। अन्त हामी कुदेर जाँदाखेरि चाहिँ मलाई अहिलेसम्म पनि, अब म धेरै सानो थिएँ, मलाई साह्रो राम्रो याद छैन, तर बाबाको बडी पनि त्यहाँ लडेको मलाई थाहा छैन। तर एउटा कुरा चाहिँ मलाई एकदम डिस्टिङ्क्ट याद आइरहन्छ, आलो रातो खुन चाहिँ, त्यो खुन चाहिँ एकदमै आँखामै छ मेरो।
अच्छा, घरमै?
घरकै आँगनमा, दैलोकै मेन डोरमै। तर खासै के भएको रहेछ भने चाहिँ त्यति बेला सिआरपीले अब केटा देख्न सक्दैन थियो रहेछ। यसो खेद्दै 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 आउँदाखेरि हाम्रो छिमेकीलाई खेदेको रहेछ। अन्त छिमेकी चाहिँ सट्टै घर पस्दाखेरि चाहिँ त्यो सिआरपीले छिमेकीमा घर पसेको देख्दाखेरि चाहिँ बाबा पनि घरभित्र आएर लुक्नु भयो र दैलो लगाउनु भएको। दैलो लगाउँदाखेरि चाहिँ त्यसले "बाहर निकल, बाहर निकल" भनेछ। अन्त त्यति बेला फेरि बलात्कार हुन्छ, घरमा चेलीबेटी मात्रै थियो, बलात्कार हुन्छ, के हुन्छ भनेर सुनिन्थ्यो। र बाबाले चाहिँ त्यो डराएको हिसाबमा चाहिँ सबैजनाले "ए तिमीहरू लुकेर बस, त्यहाँ नडर, म बाहिर गएर बुझ्छु" भनेर चाहिँ उहाँ चाहिँ सरेन्डर गरेर हात उठाएर बाहिर निक्लिनु भएको रहेछ। घरको चेलीबेटीलाई सोचेर चाहिँ बाहिर निक्लिनु भयो। जस्तो निक्ल्यो त्यसै पोइन्ट ब्ल्याङ्क रेन्जमा आएर यो मुटुमै सुट गरेर चाहिँ त्यहाँ बाबा चाहिँ गर्नुभयो। अन्त मलाई चाहिँ त्यति बेला अन्त त्यो खुन चाहिँ अहिले पनि मलाई थाहा छ, त्यो आलो रातो खुन थियो। अन्त मलाई चाहिँ लग्यो, छिमेकीहरूले मलाई लग्यो, त्यहाँदेखि बाबाको कहाँ लग्यो। अन्त मलाई चाहिँ एकैचोटि हाम्रो बेलुका मूल घर चाहिँ तल मैले भनेको जस्तो डुङ्ग्रा फाटकमा हो। र त्यहाँदेखि चाहिँ मलाई तल हामी बेलुका तल गएर त्यहाँदेखि अब हामी जिन्दगी बित्दै गयो र घरमा एउटा खालि चेलीबेटी मात्रै थियो। लोग्ने मान्छे भनेको म एउटा केवल लोग्ने मान्छे भने केटा भने पनि जे भने पनि म त्यो घरमा म एक्लै मात्रै थिएँ। र जिन्दगीभर म एउटा हुर्केँ। हाम्रो आमाले, हामी चार चारजना थियौँ है, म माथि तिनजना दिदीहरू, हामी चार चारजनालाई हुर्काउनु धेरै दुःख गर्नुभयो, धेरै सङ्घर्ष गर्नुभयो आमाले। दुईटा तिनवटा, एकजना औरतले दुईटा तिनवटा काम गर्नुहुन्थ्यो आमाले। त्यति बेला सेन्ट जोसेफ कन्भेन्टमा टिचर हुनुहुन्थ्यो। अन्त त्यहाँदेखि घरमा हस्टेल खोल्नु भएको थियो। त्यहाँदेखि बिस्तारो सरकारले हामीलाई यो ग्यास दोकान दियो। त्यहाँदेखि ग्यास दोकान त्यसमाथि होटल खोल्नुभयो आमाले। सो अहिले म कल्पना गर्छु, बिचरा एकजनाले घरमा नानी पनि हेर्नुपर्ने, हस्टेल पनि हेर्नुपर्ने, स्कुल पनि पढाउनु पर्ने, व्यापार पनि हेर्नुपर्ने, होटल पनि हेर्नुपर्ने। हाम्रो आमाले त्यति बेला सबै हेरेर हामीलाई एकदमै एउटा केही कमीको जिन्दगी दिनु भएन, सबै पुरा गर्नुभयो। तर भए पनि मलाई त यो सबै कहिले कमी कहिले पनि फिल गर्नु दिनु भएन। तर जब म पछि हुर्केँ, म आफै जब होइन एउटा उमेरको भएँ, त्यहाँदेखि म आफै बिहा गरेँ, त्यहाँदेखि मेरो छोरीहरू भयो। जब मेरो छोरीहरू भयो, म त्यही भन्छु क्या सधैँ, यो आन्दोलनले र त्यो सिआरपीहरूले मलाई सबसे ठुलो कुरा चाहिँ मलाई डिप्राइभ गराएको चाहिँ के रहेछ भने, म बाबा भनेको चाहिँ के हो, बाउ भनेको के हो, म आफै बाउ भएर मात्रै थाहा भयो क्या।
तपाईँ धेरै सानो हुनुहुँदैछ, 6 वर्षको है, धेरै कुरा थाहा हुँदैन नि त 6 वर्षमा। समय बित्दै गएपछि अब धेरैले अब यो कुरा त भन्यो होला नि त, हजुरलाई भन्थ्यो होला नि त होइन, बाबासँग यस्तो घटना भएको भनेर। जब तपाईँलाई अब अलिकति त्यो कुरा बुझ्ने हुनुभयो, त्यति बेला चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो?
अब हेर्नुहोस्, मैले भने नि यो जुन चाहिँ यो कमीको जुन चाहिँ हामी डिप्राइभ भएको थियो है, एउटा मैले भर्खर भन्दै थिएँ नि तपाईँलाई होइन, बाउ घरमा हुँदा कस्तो हुन्छ, बाउको सुरक्षा भनेको के हो, सेन्स अफ सिक्योरिटी भनेको के हो, बाउको माया भनेको के हो। मेरो छोरीहरू जब जे पर्छ फर्स्ट मेरोमा कुदेर आउँछ है, मेरोबाट माया खोज्छ होइन, अरूकोहरू पनि खोज्छ, तर अब बाउ घरमा भएको जस्तो त कहाँ हुँदो रहेछ र होइन। र त्यो हुँदाखेरि मैले जब हामीलाई धेरै मेन्टल ट्रमामा भएर गयो, स्ट्रेसमा भएर गयो, सबै समस्या हुँदाखेरि चाहिँ यो आफ्नो जाति, आफ्नो माटो, आफ्नो यो हाम्रो माग, चाहिँ यति एउटा मनको मान्छेको मनभित्र एउटा जरा गरेर जरा गाडेर बस्दो रहेछ क्या। र जब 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 आन्दोलन हुन्छ, मन आफै त्यसमा के सायद हाम्रो त्यही कारणले गर्दाखेरि जब जब एउटा आसलाग्दो आन्दोलन हुन्छ नि हाम्रो जग्गामा, मान्छे बौलेर निक्लेको क्या होइन, मान्छे बौलेर निक्लिँदो रहेछ। अहिले अब धेरै साल भयो स्थगित भएको छ होइन। हामी 40 दिनको स्ट्राइक हुँदाखेरि हामी पछि सोच्थ्यौँ, आमा 40 दिन बन्द भएको नि, अब कसरी 40 दिन चल्यो होला भन्थ्यो हामी होइन। भरे हुँदा हुँदै हाम्रो टाइममा 105 दिन बन्द भयो। मान्छेले समर्थन गर्दो रहेछ, किनभने त्यो मनमा एउटा ज्वालो र हाम्रो सहित परिवारको मनमा चाहिँ यो ज्वालो झन् ठुलो हुन्छ जस्तो लाग्छ क्या होइन।
पटक पटक अब यसरी आन्दोलन भइरहेको छ होइन, शहीदहरूले आफ्नो शहादत दियो नि त, तर नेताहरूले चाहिँ कुनै व्यवस्थामा गएर कुनै प्रलोभनमा पुगेर यो मुद्दासँग सम्झौता गर्दै आइरहेको छ। यस्तो हुँदाखेरि चाहिँ शहीद परिवारले चाहिँ कस्तो फिल गर्छ?
हेर्नुहोस्, अब तपाईँले अब मैले भन्नु पऱ्यो, यो एउटा कन्ट्रोभर्सियल क्वेसन हो होइन, सबैको आन्सर सबैलाई थाहा छ होइन। तर भए पनि हेर्नुहोस्, शहीद परिवारको अब भावना तपाईँले अभियसली अब हेर्नुहोस् 2017मा जुन चाहिँ आन्दोलन भयो होइन, मेरो दिदीहरू विदेशमा बस्नु भएको छ धेरै, अब उहाँहरू I think 25-30 वर्ष भइसक्यो विदेश बस्नु भएको नि उहाँहरू है। मेरो दिदीहरू स्वयं त्यहाँ युएसमा इन्डियन एम्बेसी, वासिङटन डिसीमा इन्डियन एम्बेसीमा गएर यहाँ 17को आन्दोलनमा उहाँहरूले त्यहाँ धरनामा बस्नु भएको क्या होइन। किनभने अब सोच्नुहोस् न, यत्रो साल बितेसकेपछि पनि त्यो कहिले पनि त्यो मेटिँदैन रहेछ। अन्त 17को आन्दोलन हामी सबैलाई यति बेसी होइन, योपालि चाहिँ सायद हुन्छ होला हौ भन्ने एउटा फेरि मान्छे सबैकोमा एउटा दरिलो आशा जागेको थियो नि त। तर लास्टमा यति साह्रो बिग्रेर गयो, यति साह्रो हामीले यस्तो पाराले यो चड्केको आन्दोलन चाहिँ यति सजिलो, यति छिटो यो चाहिँ केही नपाइकन लाथालिङ्गे हुन्छ भनेर चाहिँ हामी कसैले कल्पना पनि गरेको थिएनौँ, सोचेको पनि थिएनौँ। र अभियसली अब नसोचेको जस्तो कुरा हुँदाखेरि त मनमा एकदमै दुःख त लाग्छ नि।
सामान्य अरूहरूलाई पनि अब यसले धेरै चोट पार्छ भनेदेखि अब शहीदका परिवारलाई त अझै पीडा बोध हुँदो नै हो। धेरै शहीद परिवारले सरकारले कुनै प्रकारको सहयोग नगरिदिएको गुनासोहरू हामी सुन्छौँ नि त होइन, तपाईँहरूसँग यो गुनासो छ कि छैन?
हामी शहीद परिवार सङ्गठित हुनुपर्छ र सङ्गठित चाहिँ कसरी हुनुपर्छ? कुनै पनि राजनैतिक दलको हस्तक्षेप बिना, राजनीतिक दलको सहयोग पनि यो सङ्गठनमा सहयोग पनि हुनु हुँदैन, हस्तक्षेप पनि हुनु हुँदैन। र यो सङ्गठन चाहिँ कुनै पनि राजनीतिक दलको सहयोगमा पनि ननिक्लिने, विरोधमा पनि ननिक्लिने। खालि यो सङ्गठनले चाहिँ हामी शहीद परिवारको एकअर्काको दुःख कहाँ कहाँ उहाँहरूको आवश्यकता छ र हामी एकअर्काको लागि कसरी खडा होइदिने, हामी सङ्गठन भएर चाहिँ हामी एकअर्काको दुःख बुझ्ने। र अर्को कुरा चाहिँ हामी के गर्नुपर्ने भने चाहिँ अब हेर्नुहोस्, शहीदको नाममा पाएको एउटै हो शहीद स्मारक, शहीद पार्क होइन। र त्यो शहीद पार्क एकदमै तपाईँले सायद देख्नुभएको छ होला, दुःखको है त्यहाँ दृश्य छ, यति साह्रो माया लाग्दछ। त्यो पहिला यति मजाको थियो, पार्क थियो, गेट लगाएको थियो, भित्र हेर्दाखेरि नै राम्रो थियो। कति बेला भत्काएर चाहिँ क्वार्टरमा झार्यो थाहै छैन, यत्रो सानो परायो। र त्यहाँ त कार पार्क बनाएछ, कार पार्क पनि ट्रक राखेर यति साह्रो त्यो दयनीय अवस्थामा छ त्यो है। र त्यो चाहिँ एकदमै हामीलाई दुःख लागेको छ र त्यसले गर्दाखेरि मैले
के उनीहरूले यो शहीदले दिएको बलिदानको मूल्याङ्कन नबुझेका हुन्, के भन्नुहुन्छ?
जसले भत्कायो सायद उसले उहाँहरूले त नबुझेको नै हो होइन। किनभने हेर्नुहोस्, शहीद परिवारलाई यसमा कन्फिडेन्समा लिनुपर्ने हो, के हो सोध्नुपर्ने हो, बुझ्नुपर्ने। किन शहीदको बलिदानमा पाएको थियो त्यही एउटा शहीद पार्क त थियो, अरू त के छ र शहीदले त के पाएको छ र होइन। व्यक्तिगत हिसाबमा कसैले केही पायो होला, तर शहीद एज अ होल त त्यही एउटा शहीद स्मारक मात्रै थियो। त्यो पनि भत्काएर यस्तो घिनलाग्दो बनाउँदाखेरि त हाम्रो त्यो शहीदको घाउमा अझै नुन छर्केको जस्तो भयो नि त त्यो त।
अघि तपाईँले सङ्गठनको कुरा गर्नुहुँदै थियो, राम्रो हो साङ्गठनिक भएर एकबद्ध भई कुनै पनि कुरा गर्नु अझै प्रभावकारी हुन सक्छ। तर के छ भनेदेखि पहाडमा त अब विभिन्न ठाउँ कमान बस्ती होइन, शहीदहरू को त कुनै अब निश्चित ठाउँ छैन नि त, विभिन्न ठाउँहरूबाट छन्। उनीहरू सबैलाई एकत्रित गरेर एउटा सङ्गठन स्थापित गर्नु चाहिँ कति सम्भव देख्नुहुन्छ यहाँ?
हामी सङ्गठित हुनु त मैले कारण भनिहालेँ, दुईवटा मूल्य कारण त्यही हो, एकअर्काको दुःख सुख बुझ्नु र हाम्रो जति पनि शहीदको एसेटहरू छ त्यसलाई सेफगार्ड गर्नु, त्यो दुईवटा हाम्रो मेन उद्देश्य त्यही हो। अब यो सबले सङ्गठित हुनुको लागि अब 1200 शहीद भनिन्छ, कतिले बेसी छ भन्छ, कतिले त्यति छैन भन्छ, यसको फ्याक्ट फाइन्डिङ पनि भएको छैन। किनभने हेर्नुहोस्, डिजेसी अकर्ड पछाडि खास मलाई लाग्छ शहीदको ठिक के हो एउटा लेजिटिमाइज गर्नु लागि एउटा सर्कुलर निकाल्नु पर्थ्यो। सबै शहीदहरूलाई हालेको भए चाहिँ यस पक्का यति शहीद हो भनेर एउटा गभर्मेन्ट सर्कुलर नोटिफिकेसन भएको भए चाहिँ 100% यतिजना हो र यति यति आन्दोलन पछाडि यतिजना थपियो भन्ने सायद हुन्थ्यो होला। त्यस्तो के एउटा सर्कुलर पनि छैन त्यसलाई। अन्त यो चाहिँ एउटा ब्ल्याङ्कली एउटा क्लेम मात्रै छ, तर अब लेजिटिमेट क्लेम छैन। र कसरी अब फेरि अब शहीद पनि अब 86 पछाडि फेरि अकर्ड साइन हुनु अगाडि आफै बिचमा सबैलाई थाहा छ धेरै मारामारी भएको थियो। म यस्तो ठाउँमा बस्थेँ, हामी डुङ्गा बस्ती फाटकमा बाबा बितेर गएपछि हामी फेरि मूल घरमै बस्नु थाल्यौँ। जिबिसीको क्याम्पकै छिमेकी थियो हामी र यति बेसी त्यहाँ हामीले केटाकेटी हुँदादेखि मैले त भन्छु हामी त एजिटेसन जेनेरेसन हो। बुद्धि आएकोदेखि 17सम्म पनि हामीले के देख्यौँ, खालि आन्दोलनै आन्दोलन, स्ट्राइकै स्ट्राइक होइन, अब गोली बारुद बन्दुकमै अब त्यही देखेरै हुर्केको हामी त। किन अब जिबिसी क्याम्पकै छिमेकी हाम्रो छत्रीबडाकै छेउमा थियो, हाम्रो अब डुङ्गा बस्ती फाटकमा सबसे ठुलो क्याम्प त्यहाँ थियो। र अब यति बेसी मान्छे कहाँ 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 मरेको छ र सबैलाई हिसाब र त्यही अब हामी चाहिँ फर्स्ट चाहिँ कालिम्पोङदेखि सुरु गऱ्यौँ र यसरी नै हामी बिस्तारै बिस्तारै यसलाई सङ्गठित गर्दै लगेर यसलाई हामीले यो चाहिँ पक्का जुनै पनि राजनीतिक दल आओस् जाओस् समयमा होइन, फेरबदल भइरहोस्, तर यो सङ्गठन चाहिँ सधैँ रहोस्, स्थायी भएर रहोस्।
स्थायी भएर रहोस्,
किनभने यो गोर्खाल्यान्डको शहीदहरू गोर्खाल्यान्डको आन्दोलनदेखि उहाँ शहीद हो, आज पनि शहीदै हो, गोर्खाल्यान्ड पाउनु अगाडि पनि शहीदै हो, गोर्खाल्यान्ड पाएर पनि शहीदै हो।
शहीदै
सो त्यसले गर्दाखेरि यो सङ्गठन चाहिँ सधैँ रहोस् भनेर हामीले चाहिँ चाहेको।
निलेशज्यू, यहाँ अब शहीदको पुत्र हुनुहुन्छ, मुद्दाको उतार चढाउ यहाँले राम्रो देख्नु भएको छ, राजनीतिलाई नजिकबाट अब केलाइसक्नु भएको छ, यहाँ स्वयं चाहिँ राजनीतिमा आउनु भनेर सोच्नु भएको छ कि छैन?
म चाहिँ हेर्नुहोस् 2006देखि नै कालिम्पोङको विभिन्न सोसियल प्रब्लम्समा जोडिएर बसेको मान्छे हो होइन। म चाहिँ कालिम्पोङमा प्राइमरीली म चाहिँ सब्सटेन्स अब्युजमा काम गर्छु है। 2006देखि हामीले हाम्रै सङ्गठन कालिम्पोङको विभिन्न चिन्तित नागरिकहरूले भएर एउटा Himalayan anti AIDS and anti narcotic drug society छोटोमा ह्यान्ड्स भन्ने हाम्रो एउटा सङ्गठन संस्था खोलेको। 2009देखि हामीले आफ्नै रिहेबिलिटेसन सेन्टर छिबो बस्तीमा चलाइरहेको छौँ। त्यहाँदेखि त्यस पछाडि हामी त्यहाँदेखि यसरी नै एनजिओहरू पनि हामी भिन्न विभिन्न एनजिओहरू, कोही चिल्ड्रेनमा काम गर्ने, कोही वृद्धहरूमा काम गर्ने होइन, कोही डेसोलेटमा काम गर्ने, सबैजना हामी एनजिओहरू पनि सिन्सियरली काम गरिरहेको एनजिओहरू जसको कागजपत्र छ, जो चाहिँ खटिरहेको छ, हामी आफै सङ्गठित हुनुपर्छ भनेर हामीले कालिम्पोङ एनजिओ नेटवर्क खोल्यौँ। र कालिम्पोङ एनजिओ नेटवर्कमा म 2017देखि जोडिएर 2020देखि म त्यसलाई मैले प्रेसिडेन्टसिप गरेर लगिरहेको छु है। र मैले जति कालिम्पोङमा काम गरिरहेको छु एउटा एनजिओ होइन, सोसाइटी, सिभिल सोसाइटीको थ्रुबाट म जति काम गर्न सकिरहेको छु, यसको एउटा लिमिटेसन छ। यसको लिमिटेसन, यसको उदाहरण दिनु हो भने हामी सबै एनजिओहरू मिलेर हामीले के गरेको थियौँ भने कालिम्पोङलाई एउटा युनिक, किन कालिम्पोङमा हेर्नुहोस् न टी छ न टुरिज्म छ, कालिम्पोङ धेरैवटा यो कुराबाट वञ्चित छ। र कालिम्पोङमा जति दार्जिलिङमा टुरिस्ट आउँछ हाम्रो यहाँ सायद 10-15% पनि आउँदैन। र हाम्रो कालिम्पोङको मान्छेलाई जीविका चलाउनु साह्रो परिरहेछ। र हाम्रो कालिम्पोङमा युनिकनेस के गर्नुपर्ने भनेर हामीले है कालिम्पोङको यो पार्किङमा पनि हामीले होइन राजनीतिक दलहरू हाम्रो होइन औदामा बस्ने जो हुनुहुन्छ उहाँहरूसित हामीले काम गऱ्यौँ र कालिम्पोङलाई प्लास्टिक फ्री बनाउनुपर्छ भनेर हामीले धेरै पहल गऱ्यौँ। डिस्ट्रिक्ट पुलिसले पनि, डिबी डिपार्टमेन्टले, त्यति बेलाको होइन then SP म्याडमले पुरा यसमा सहयोग गर्नुभएको, म्युनिसिपालिटीको प्रशासक आफै स्वयं झर्नुहुन्थ्यो। हरेक शनिबार हामी यसको ड्राइभ गर्थ्यौँ र कालिम्पोङ प्लास्टिक नाकी बराबर भइसकेको थियो, सिङ्गल युज प्लास्टिक है, सिङ्गल युज। तर के भयो भने केही हदसम्म हामीले गऱ्यौँ, त्यहाँदेखि उता रोक्नु सकेनौँ। र यस अर्गनाइजेसनबाट कालिम्पोङमा केही हामीले जस्तो हामीले हेर्नु स्ट्रिट फेस्टिभल हामीले कालिम्पोङ गऱ्यौँ। स्ट्रिट फेस्टिभललाई हामीले हरेक साल स्ट्रिट फेस्टिभल किन कोभिडको बेलामा फर्केर आउँदाखेरि धेरै हाम्रो युवाहरू चाहिँ
बेकारी भएर फर्किएका थिए, बेरोजगारी।
होइन, बेरोजगारी, बेकारी भएर बसिरहेको थियो घर घरमा। र एटलिस्ट उनीहरूले आएर आफ्नो अलिकति होइन कमाउनु सकोस् भनेर हामीले 3 दिन 3-3 घन्टा गरेर हामीले स्ट्रिट फेस्टिभल गऱ्यौँ। यो सब कोभिडमा झन् हामीले, म आफैलाई 3 खेप कोभिड लाग्यो, मेरो आमै मैले झन्डै गुमाएँ, किनभने म कोभिडको डे वानदेखि हामीले फर्स्ट वेभमा गाउँ गाउँमा अचानक बन्द भयो, मान्छेले पैसा थिएन, मान्छेकोमा, मान्छेले राख्नु सक्ने मान्छेकोमा पैसा थिएन, मान्छेले स्टक गरेर राख्नु सक्ने मान्छेकोमा है आर्थिक मान्छेकोमा त्यो क्षमता थिएन। हामी एनजिओहरू सबै मिलेर गाउँ गाउँमा यति बेसी राहत बाँड्यो हामीले, यति बेसी राहत बाँड्यौँ, आफै इन्फेक्टेड भयो, घरमा पनि मैले सारिदिएँ, मेरो आमा आफै झन्डै बित्नुभयो। सेकेन्ड वेभमा हामीले मेडिकल इक्विपमेन्ट यति बेसी बाँड्यौँ। र तपाईँको लास्टमा प्रश्नमा म फर्केर यो सबै घुमाउँदै घुमाउँदै पछि के रह्यो हेर्नुहोस्, यो सोसल क्षेत्रबाट मैले जति गर्नु सक्छु म त्यतिमै खुसी छु, सधैँ गर्नु चाहन्छु म चाहिँ।
हजुर हजुर हजुर। सोसल क्षेत्रमै रहेर जनताको सेवा। हजुर
यो ग्राफमा माथि चढ्दै तल झर्दै गर्नु चाहिँ मन छैन, म सोसल क्षेत्रमा बसेर सधैँ कालिम्पोङवासीकै मान्छेको सेवा गर्नु म चाहन्छु।
हजुर हजुर। दर्शकहरूलाई म यो बताउन चाहन्छु कि निलेश मुखियाज्यू चाहिँ कालेबुङको एकजना वरिष्ठ सामाजिक कार्यकर्ता पनि हुनुहुन्छ। ह्यान्ड्स यहाँहरूले 2006मा स्थापित गरेर यहाँबाट नसा मुक्ति अभियान चलाइरहनु भएको छ। कालेबुङमा हेर्नु भने आज धेरैवटा स्थापित सामाजिक संस्था सङ्गठनहरू छ। कालेबुङवासीलाई हामी बौद्धिक भनेर पनि चिन्छौँ, कालेबुङवासीलाई हामी सचेत भनेर पनि चिन्छौँ, तर किन चाहिँ कालेबुङलाई जहिले लागिरहन्छ कि हामीलाई चाहिँ छुट्यायो भनेर?
अब हेर्नुहोस्, अघि नै मैले सायद अलिकति त्यसमा छुएँ मैले है, छुट्याए त एक्ज्याक्टली मलाई थाहा छैन। हेर्नुहोस्, हामी कसरी कसरी वञ्चित भएको छौँ। अब फन्डिङमा सायद यो जो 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 यो काममा कार्यरत हुनुहुन्छ, जो जो जिटिए चलाइरहेको छ उहाँहरूलाई थाहा छ होला कालिम्पोङले कति पाउँछ, दार्जिलिङले पाउँछ। मलाई एक्ज्याक्टली इक्वेसन मलाई थाहा छैन र नभएको कुरामा म थाहा भएको जस्तै एक्टिङ गर्नु पनि मिलेन मैले है। र कालिम्पोङमा कसरी के छुट्यो, अब जहिले पनि अब हो जे पनि एउटा अन्डरस्ट्यान्डिङ आउँछ, जे पनि होइन एउटा एडमिनिस्ट्रेसन आउँछ, हामी लोकल गभर्नेन्स आउँछ, कालिम्पोङले युजली चलाएको छैन, त्यो जहिले पनि हेडमा है दार्जिलिङबाटै चलाइरहेको छ। र हामी डिस्ट्रिक्ट छुट्यौँ अहिले, तर पनि हामी जिटिएकै होइन व्यवस्थामै छौँ। व्यवस्थामा अहिले पनि कालिम्पोङदेखि बाहिरकोले नै होइन चलाइरहेको छ। र अब हुनु त हामी सबैजना एउटा नै हौँ होइन, र अब त्यसमा त मलाई केही डिफ्रेन्स त लाग्दैन। तर कहाँ चाहिँ छुटेको भने चाहिँ मलाई चाहिँ के लाग्छ भने चाहिँ I think मैले अघि नै भनिहालेँ नि, कालिम्पोङमा इन्डस्ट्री नै छैन है, कालिम्पोङमा इन्डस्ट्री छैन। टी कालिम्पोङमा अब I think Darjeeling हेऱ्यो 90% अब डुवर्समा होइन गोरुबथान साइडमा अलिअलि छ, नभए त टी छैन।
कम्ती छ। हजुर।
टुरिज्म पनि कालिम्पोङमा त्यस्तो प्रमिनेन्ट उहिले ब्रिटिस इरादेखि पास अन भएर आएको, यहाँ केही त्यस्तो इन्फ्रास्ट्रक्चर छैन जुन चाहिँ टुरिस्ट हेर्नु आएर यहाँ टुरिस्टले हेर्नु सक्ने केही पनि छैन। बजारको होटलहरू सबै सुकेर गइसक्यो, किनभने घुमेर आउँदाखेरि टुरिस्टको एकछिन 5 मिनट रोकेर एउटा चिया खाने पार्किङ कालिम्पोङ।
छैन।
सो टुरिज्म पनि कालिम्पोङमा खतमै भएर गएको छ। कालिम्पोङमा एउटा मात्रै त्यो ठुलो इन्डस्ट्री त्यो स्कुल। सिरिज अफ एजिटेसन चाहिँ मैले के देखेँ भने चाहिँ टुरिज्म त जस्तो मैले उदाहरण के मैले सोचेँ, जस्तो अस्ति पहलगाममा होइन त्यो सुटिङ भयो, पहलगाम बन्द थियो, टुरिस्ट गएन। पहलगाम खोल्यो भने बित्तिकै टुरिस्ट अहिले हामी कहीँ घुम्न जाँदाखेरि यता खुला छ कि बन्द छ सोधेर जान्छ, एक महिना अगाडि के भयो, 2 महिना अगाडि। सो टुरिज्मले सायद साह्रो आन्दोलनले त्यति ह्याम्पर गर्दैन रहेछ जति स्कुल इन्डस्ट्रीलाई, किनभने म त मेरो नानीहरूलाई त जम्मू काश्मीर त पढाउनु त पठाउँदिनँ नि त, म त्यहाँको सबै हेरेर म र कालिम्पोङ चाहिँ स्कुल इन्डस्ट्रीमा ठुल्ठुलो स्कुलहरू थियो, छ अहिले पनि, तर I think most of the schools चाहिँ स्ट्रगल गर्दैछ सर्भाइभ गर्नु। र त्यसले गर्दाखेरि कालिम्पोङमा अब म आफै एउटा बिजनेसम्यान हो होइन, सो त्यसले गर्दाखेरि कालिम्पोङको बिजनेस, कालिम्पोङमा ट्रान्ज्याक्सन इन्फ्लो एकदमै कम्ती छ। र त्यसले गर्दाखेरि नै म सधैँ भन्छु हाम्रो कालिम्पोङमा चाहिँ केही हुनुपर्छ, टुरिस्टहरू आउँदाखेरि बेलुका होटलतिर अब ठुल्ठुलो होटलहरू आयो, मेफेयरहरू आयो होइन, आइटिसी आयो, सबै आयो, साइटसिङ गरेर आउँछ। बेलुका उनीहरू बजार आउँदाखेरि टुरिस्ट एउटा बेलुका आउने जग्गा छैन। जस्तो दार्जिलिङमा चौरस्ता छ, गान्तोकमा एमजी मार्ग छ, हाम्रो कालिम्पोङमा बेलुका कहाँ जाने टुरिस्ट?
कालेबुङका विधायक रुदेन सादाले कहिलेकाहीँ भन्ने गर्नुहुन्छ, यहाँ अब एउटा छुट्टै परिषद होइन, जिटिए भन्दा अलग व्यवस्था हुनुपर्छ भनेर। तपाईँ सामाजिक कार्यकर्ता हुनुहुन्छ, कालेबुङवासीको मनोभावलाई बुझेकै हुनुपर्छ। कालेबुङवासी यो बारेमा के चाहन्छ?
अब छुट्टै व्यवस्थाको बारेमा त हेर्नुहोस्, मलाई साह्रो I will not be able to say much about it because मलाई यसमा यति साह्रो टेक्निकली मलाई I am not so sound about it है। तर हेर्नुहोस्, अब छुट्टै व्यवस्था सानो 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 व्यवस्थाले मात्रै पनि कति
व्यवस्था भन्नुको मतलब चाहिँ अब जस्तो दुई स्तरीय पञ्चायत व्यवस्था त छँदैछ होइन, तीन स्तरीय पञ्चायत चुनावभित्र चाहिँ कालेबुङ पर्नुपर्छ भन्ने एउटा छ नि त माग।
I think अब कालिम्पोङ हेर्नुहोस्, where rural tourism is concerned, Kalimpong before Kalimpong र दार्जिलिङ छुट्टिनु अगाडि इन्डियामा सबसे बेसी होमस्टे भएको सब डिभिजन सायद कालिम्पोङ थियो र सायद रुरल टुरिज्म कालिम्पोङमा फस्टिनै रहेको छ है। र उहाँहरू एकदमै राम्रै गरिरहेको छ कम्पेरिटिभली होइन, भयङ्कर त भनेको होइन तर राम्रै गरिरहेको छ। It is block 1 र म्युनिसिपालिटी जुन चाहिँ झन् बेसी प्रब्लम दिनदिनै दिनदिनै पानीको प्रब्लम त्यति नै छ, पार्किङको प्रब्लम त्यति नै छ। प्रब्लम केमा छैन, मैले यो भन्दाखेरि दोष दिएको होइन, तर यति मात्रै हो। अब I think it is now or never जस्तो लाग्छ।
कालिम्पोङ अलग एउटा जिल्ला बनिसकेर चाहिँ कति परिवर्तन आएको छ विकासमा?
यस जिल्ला हामी कसैले नचिताएको, कल्पना नगरेको, नसोचेको कुरा थियो। हाम्रो माग त अब अर्कै मुद्दापट्टि उहिलेदेखि नै है, र जिल्ला सोचेको थिएनौँ हामीले है। तर कतिजना त्यो राजनैतिक दलका नेताहरूले जिल्लाको माग अलिक उठाउनु भयो होला र जिल्ला भयो होइन। यसको अफकोर्स डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन आफ्नै आफ्नै भएपछि धेरैवटा कुरामा सजिलो भएको छ, धेरैवटा कुरामा राम्रो भएको छ है। डिएम आफै यहाँ हुनुहुन्छ, एसपी सर आफै यहाँ हुनुहुन्छ र उहाँले कालिम्पोङलाई त्यो मोनिटरिङ गर्नु, कालिम्पोङमा सहयोग गर्नु धेरै सजिलो भएको छ र जिल्लाको फाइदा चाहिँ हामीले पाएर नै देख्यौँ, जुन चाहिँ कुरा चाहिँ we didn't know what we were missing र पाएर चाहिँ एकदमै राम्रो भएको छ। किनभने डाइरेक्टली आजकल कम्युनिकेसन हुन्छ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनसित, किनभने जुन चाहिँ म एउटा जिल्ला नभएको भए सायद म यो प्रोजेक्ट पाउने नै थिइनँ। जुन चाहिँ मैले भने हाम्रो ह्यान्ड्सले कालिम्पोङ डिस्ट्रिक्ट पुलिससित कोलाबोरेसन गरेर हामी शुद्धि प्रोजेक्ट चलाउँछौँ। शुद्धि प्रोजेक्ट चाहिँ एन्टायर नर्थ बेङ्गलमा हामी कालिम्पोङ डिस्ट्रिक्ट फर्स्ट डिस्ट्रिक्ट हो जसले यो प्रोजेक्ट पायौँ, जहाँ चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले आर्थिक कमजोरीहरूलाई एकचोटि जो चाहिँ फर्स्ट टाइम ओफेन्डर्स छ र जो चाहिँ सुध्रिन चाहन्छ र जसको चाहिँ तर इलाजमा अफोर्ड गर्नु सक्दैन, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले छानेर स्टेट गभर्मेन्टले उनीहरूलाई स्पोन्सर गरेर रिहेबिलिटेसन हाल्छ। सो यो प्रोजेक्ट डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन नभए एसपी यहाँ हुने पनि थिएन, एसपी यहाँ नआएको भए यो सबै कार्यहरू, राम्रो राम्रो कार्यहरू उहाँले देख्ने पनि थिएन र यो पाउने नि त। र यसरी नै म यो चाहिँ एउटा उदाहरण मात्रै हो र हरेक धेरैवटा सानो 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 कुराहरूमा धेरै लाभ छ र हामी डिस्ट्रिक्ट पाएकोमा चाहिँ खुसी छौँ हामी।
यहाँहरूले अब 2006देखि नै अब एउटा सामाजिक संस्था स्थापित गरेर काम गर्दै आइरहनु भएको छ। आज हेर्नु हो भनेदेखि ड्रग्स चाहिँ एउटा समाजको गाडेघाउ भएको छ नि त, होइन? यसै विरुद्ध हजुरहरूको अभियान छ। 2006देखि अहिलेसम्म आइपुग्दा हजुरहरू आफ्नो अभियानमा कति सफल भयौँ जस्तो लाग्छ?
अफकोर्स अब इङ्ग्लिसमा भन्छ है, "You should not blow your own trumpets" भन्छ। मैले त्यो त म गर्न चाहदिनँ, तर अब हाम्रो यो पर्फर्मेन्स चार्टको कुरा गरेर पर्फर्मेन्स गऱ्यो भने हाम्रो एभ्री इयर 70%भन्दा बेसी नै सक्सेस रेट छ। तर if you compare this globally, globally चाहिँ UNODC, United Nations Office on Drugs and क्राइममा चाहिँ ग्लोबली चाहिँ खालि 23% मात्रै सफलता छ। यो जतिजना ट्रिटमेन्ट गएर फर्केर आएर रिल्याप्स हुने एकदमै हाई छ ग्लोबली चाहिँ। तर हाम्रो कालिम्पोङमा हाम्रो ह्यान्ड्समा चाहिँ यो चाहिँ 70, 71%, 72% नै छ अहिलेसम्म। र हाम्रो अहिले रिकभरी रेट एकदमै राम्रो छ र त्यसले गर्दाखेरि धेरैजना they have made a comeback। झन् पुलिसको प्रोजेक्ट्सहरू भएपछि त सबैजनाले चान्स पाएको छ र त्यसले गर्दाखेरि चाहिँ काम चाहिँ सक्रिय भएर गएर चाहिँ एकदमै जति अब किनभने हेर्नुहोस्, 10जनामा दुईजना रिल्याप्स हुन्छ। र अब तपाईँले यो अलिकति मलाई समय दिनुभयो भने रिल्याप्स मान्छेको धेरै गलत धारणा छ क्या, ए रिह्याब पठाउनु हुँदैन, पठायो भने त्यो झन् बिग्रिन्छ, ए झन् खाने भएर आउँदो रहेछ, ए त्यसलाई पठायो भने त फल्नाको त गाउँमा त अस्ति रिह्याब गराएर झन् गयल भएको छ भनेर मान्छेकोमा यो गलत धारणाहरू धेरै छ। हेर्नुहोस्, रिह्याबमा हाम्रो इन अ रेसियो 10 जनामा 2 जना रिल्याप्स हुँदैछ, 8 जना क्लिन हुँदैछ। 8 जना किन क्लिन हुँदैछ, 2 जना किन रिल्याप्स हुँदैछ, तपाईँले त्यो सोध्नुभयो भने 8 जनाले जे ट्रिटमेन्ट पाउँछ 2 जनाले पनि त्यही ट्रिटमेन्ट पाउँछ। तर त्यो 2 जना चाहिँ किन रिल्याप्स हुँदैछ भने चाहिँ हामीसित त केवल एउटा छोटो अस्थायी समयको लागि बस्छ, 5-6 महिनाको लागि बस्छ, फर्केर जाँदैछ त्यही माहौल, त्यही परिवार, होइन? र त्यही माहौल त्यही परिवार फर्केर जाँदाखेरि ऊ हिजो दिनमा जुन चाहिँ जुन चाहिँ न्यु, जुन चाहिँ जुन चाहिँ कारण, जुन चाहिँ जुन चाहिँ बहानाले गर्दाखेरि ऊ त्यो गैल भएको थियो, फेरि पनि त्यही न्यु पाउँछ, त्यही बहाना पाउँछ, त्यही कारण पाउँछ, अन्त ऊ जेको त्यही हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ परिवारलाई चाहिँ यो इलाजमा सामेल भएर एकदमै उहाँ इलाजमा फ्यामिली काउन्सिलिङ गर्नु अनिवार्य गर्छौँ हामी। र जो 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 फ्यामिली चाहिँ एक्टिभ छ, जो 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 फ्यामिली चाहिँ रिह्याब के हो कसो हो बुझेको छ र फर्केर गएपछि चाहिँ रिह्याबमा गएको पेसेन्टलाई फर्केर आउँदाखेरि उसलाई कसरी के कति बेला ल भन्ने, कति बेला नाइ भन्ने, रिह्याबमा सिकेको कुरा कसरी लागू गराउनु, उसलाई बाध्य गराउने र बिस्तारै बाध्य गराउँदा बिस्तारै बिस्तारै उसलाई नयाँ जिन्दगी जिउने आदत लाग्छ। र जो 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 फ्यामिली चाहिँ इन्भल्भ छ उनीहरूको पेसेन्ट क्लिन बसेको छ। र जो जसको चाहिँ तर फ्यामिली सपोर्ट छैन, जो जसको चाहिँ फ्यामिली छैन।
अच्छा अच्छा, मुख्य भूमिका चाहिँ फ्यामिलीकै हुनुपर्ने रहेछ यसमा।
र फ्यामिलीले इङ्ग्लिसमा भन्छ नि तपाईँको, again you can make the same mistakes and expect different results भन्छ नि। फ्यामिलीले पनि उसलाई बिगार्छु भने त कति फ्यामिलीले अनुपस्थितिमा बिगार्छ, कतिले बेसी माया गरेर त्यो केटा बिग्रिनुमा र तर त्यो मान्छे बिग्रिनुमा काहीँ न काहीँ परिवारको पनि हात त हुन्छ नि। र परिवारले आफ्नो व्यक्तिगत जिन्दगीमा बदलाउ ल्याउनु होइन, तर उसलाई सम्हाल्ने तरिकामा बदलाउ ल्याउनु पर्छ। र जब उसलाई सम्हाल्ने तरिकामा बदलाउ ल्याउँछ, त्यो पेसेन्टले रिह्याबमा सिकेको कुरा लागू गराउनु बाध्य हुन्छ, बिस्तारै आदत लाग्छ र ऊ जिन्दगीमा सक्रिय भएर जान्छ नि त। र त्यसले गर्दाखेरि चाहिँ रिह्याबमा हालेन भने मान्छे कि मर्छ कि जेल पुग्छ कि पगला हुन्छ।
अनि यस प्रकारको लागु पदार्थ समाजभित्र ल्याइन, होइन, ओसार पोसार गरिन रोकथाम हुन सकिरहेको छैन। यो समस्याको जड कता छ?
अब हेर्नु, समस्याको जर अब धेरैवटा छ हाम्रो यहाँ। Again lack of entertainment, lack of
के प्रशासन चाहिँ असफल भएको हो?
होइन, प्रशासनले हेर्नुहोस्, म त अहिले प्रशासनसित एकदमै क्लोजमा काम गर्छु होइन। झन् अब अरू डिस्ट्रिक्टको चाहिँ म जान्दिनँ होइन, सिलगढीको म जान्दिनँ, तर म कालिम्पोङमा छु र कालिम्पोङको चाहिँ मैले देखेको छु। कालिम्पोङ जिल्लाको प्रहरी चाहिँ एकदमै सक्रिय तरिकाले काम गर्यो। म उहाँहरूको पक्षमा बोलेको होइन। यो 2022-21 अगाडि एनडिपिएस एउटा पनि केस भएको थिएन कालिम्पोङमा, तर अहिले भट्टाभट यति बेसी एनडिपिएस केस हुन्छ, यति बेसी एनडिपिएस केस हुन्छ, कन्भिक्सन हुन थालेको छ आजकल त।
अच्छा,
र सायद हाइवेमा नपक्रेको हप्ता छैन, नपक्रेको हप्ता छैन, यति बेसी धरपकड भइरहेको छ है।
छैन छैन,
तर भए पनि अब हेर्नुहोस्, प्रशासनले मात्रै गर्ने भए त हामीभन्दा 10 गुणा सङ्गठनित र 10 गुणा सक्रिय प्रशासन त युनाइटेड स्टेट्स अफ अमेरिका, एक फोनमा उहाँहरूको त चारवटा पाँचवटा हेलिकप्टर आउने ठाउँ, उहाँहरूले त रोक्नु सकेको छैन यो कुरा। हाम्रो यहाँ लिमिटेड रिसोर्सेसमा कति रोक्छ र? डिमान्ड एकपट्टि छ, सप्लाई एकपट्टि छ। र हामी सधैँ भन्छ, हामी डिमान्ड हेर्नुपर्छ, प्रशासनले हेरिरहेको छ, हामी प्रशासनलाई पनि सहयोग गरिरहेछ, तर हामी चाहिँ फोकस चाहिँ सप्लाई डिमान्डपट्टि हेर्छौँ, सप्लाई मात्रै हेर्दैनौँ, डिमान्डपट्टि हेर्छौँ। जस्तै हेर्नुहोस्, हाम्रो कालिम्पोङ दार्जिलिङको मान्छेले मोमो खान्छ, सो मोमो दोकान, इडली दोकान भेट्नुहुन्छ? भेट्दैन। किन? इडली खाँदैन नि मान्छेले होइन। तर हामी चाहिँ सबलाई मोमो खाने बन्द गराएर इडली खाने बनायो भने भोलि दिनमा मोमो बेच्नेले पनि इडली बनाउन सिक्नु कर लाग्छ। र हामी चाहिँ डिमान्ड रोक्ने, यसमा अवेरनेस ल्याउने, नानीहरूलाई बचाउने, त्यसो गऱ्यो भने मात्रै जबसम्म डिमान्ड छ त्यहाँ इजी मनी छ, इजी मनी छ, जबसम्म इजी मनी छ मान्छेहरूले यो इलिसिट कामलाई जसरी पनि लान्छ अगाडि।
सप्लाई त भइरहेको हुन्छ होइन, डिमान्ड रोकेपछि नै सप्लाई रोकेको हो।
डिमान्ड रोकेपछि मात्रै सप्लाई रोकिन्छ।
र आज अब लागु पदार्थ सेवन चाहिँ समाजको सबैभन्दा नराम्रो एउटा रोग भनौँ, जड नै भनौँ। प्रत्येक अभिभावक चिन्तित छन् आज आफ्नो सन्तानलाई लिएर। तपाईँसँग धेरै लामो अनुभव छ। हाम्रा दर्शकहरूलाई, विशेष गरेर अभिभावक दर्शकहरूलाई जाँदा जाँदै कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ?
र विशेष गरी तपाईँले एकदम यो राम्रो कुरा निकाल्नुभयो है। हाम्रो सबै सम्पूर्ण दर्शकवृन्दलाई, जति हाम्रो है पहाडवासी होइन, तराई डुवर्सवासीहरूलाई जति पनि हेर्नुहोस्, हाम्रो संस्थाले 2006देखि यो काम गरेर आएको र हाम्रो एउटा सब्सटेन्स अब्युज प्रिभेलेन्स भनेर हाम्रो अहिले सर्वे नै, एउटा राम्रो सर्वे नै, पक्का सर्वे नै हुँदैन। तर सर्वे नगरेको कारण हामीले मोटामोटी के फाइन्डिङ गर्यो भने पहाडमा चाहिँ, विशेष गरेर हाम्रो जिल्लामा चाहिँ एभ्री सेकेन्ड हाउसमा एउटा एल्कोहोलिक छ र एभ्री चौथो घरमा चाहिँ एउटा सब्सटेन्स अब्युजर छ है। र यो चाहिँ दिनदिनै किन बढेर गइरहेको छ भने चाहिँ हाम्रो मान्छेको धेरैजनाको भुल धारणा के छ, होइन, यसले छोड्छ होला, यसको के कारण छ होला खाने, यसले अब यसलाई हामीले स्कुल चेन्ज गर्यो भने छोड्छ होला, ठाउँ चेन्ज गर्यो भने छोड्छ होला, घरमै राख्यो भने चेन्ज हुन्छ होला भनेर हुन्छ। जब मान्छे यसमा जुनै पनि जब तपाईँले मोमेन्ट तपाईँले थाहा पाउनुहुन्छ, आफ्नो नानी अलिकति कुबाटोमा जाँदैछ भनेर थाहा पाउनुहुन्छ, तपाईँले त्यति बेलै हेल्प माग्नुपर्छ है। र हेल्प माग्दाखेरि आउने बित्तिकै उसलाई फर्स्टै रिहेबिलिटेसन सेन्टर हालिहाल्दैन नि। अघि मैले स्कुलको कुरा भनेको जस्तो स्तर स्तरमा हामी उसको एसेसमेन्ट गर्छौँ र सबै अर्गनाइजेसनले एसेसमेन्ट गरेर उसलाई खालि काउन्सिलिङ मात्रै गर्ने हो, चाहे चाइल्ड साइकोलोजीको काउन्सिलिङ गर्नुपर्ने हो, होइन, के गर्नुपर्ने हो, या सब्सटेन्स अब्युजको काउन्सिलिङ गर्नुपर्ने हो। र हरेक क्षेत्र तपाईँले हेल्प चाहिँ लिइहाल्नुपर्छ। आफैले गर्नु कोसिस गर्नुभयो, उसलाई कुटेर पिटेर ठाउँ चेन्ज गरेर यो चाहिँ बिमार हो र यो सबै गरेर चाहिँ जाति पार्नु कोसिस गर्नुभयो भने चाहिँ बिमार चाहिँ जबसम्म इलाज हुँदैन, जबसम्म त्यसलाई डाइरेक्टली डिल गर्नु हुँदैन, इलाज हुँदैन र बदलाव पनि हुँदैन र दिनदिनै झन् गहिरो हुँदै जान्छ। र तपाईँहरूले चाहिँ सानो प्रब्लम देख्ने बित्तिकै चाहिँ you should seek professional help। र सबै रिहेबिलिटेसन, अन्तमा तपाईँहरूलाई त्यही भन्छु, तपाईँहरू रिहेबिलिटेसन मनी मेकिङ इन्डस्ट्री भनेर सोच्नुहुन्छ होला, सायद कोही छ होला त्यस्तो, तर तपाईँहरूले अर्गनाइजेसन कुन चाहिँ ठिक अर्गनाइजेसन हो त्यो तपाईँहरूले एउटा सोसाइटी हुनु पर्यो, उनीहरूको डकुमेन्ट्स हुनु पर्यो, उनीहरूको पक्का इन्फ्रास्ट्रक्चर हुनु पर्यो है। अर्गनाइजेसन चलाउनुमा तपाईँहरूलाई आज म एउटा जानकारी दिन्छु, उहाँहरूको नर्सिङ होमको लाइसेन्स हुनु पर्यो, त्यसलाई सिई भन्छ होइन, क्लिनिकल एस्टाब्लिसमेन्ट सर्टिफिकेट भन्छ, त्यो हुनुपर्छ रिहेबिलिटेसन सेन्टर चलाउनलाई। क्लिनिकल एस्टाब्लिसमेन्ट सर्टिफिकेट पाइसकेपछि होइन, त्यस पाउनलाई फायर लाइसेन्स हुनु पर्यो, फायर लाइसेन्स हुनुलाई त्यहाँदेखि त्यस पछाडि आज मेन्टल हेल्थले यो क्लियर भएको र मेन्टल हेल्थ लाइसेन्स हुनुपर्छ, त्यो चाहिँ स्वास्थ्य भवनले दिन्छ। र यो कुरा चाहिँ मैले किन भनेको भने चाहिँ जसको मेन्टल हेल्थ लाइसेन्स छ उसको चाहिँ एडिक्वेट इन्फ्रास्ट्रक्चर छ। एडिक्वेट इन्फ्रास्ट्रक्चर भने बिल्डिङ भनेको होइन, उहाँहरूको साइकियाट्रिस्ट हुनुपर्छ, साइकोलोजिस्ट हुनुपर्छ, डक्टर हुनुपर्छ, नर्स हुनुपर्छ, यो सबैको प्रबन्ध हुनुपर्छ। र यो सबैको प्रपर प्रबन्ध भएको तपाईँहरूले अर्गनाइजेसनमा लानुभयो भने तपाईँको जो पनि परिवारको सदस्य छ, या केटा होस् या केटी होस् या बुढो मान्छे अल्कोहलिक होस् या युवा होस्, उहाँहरूले सठिक हेल्प पाएर बदलाव आएर, किनभने बदलाव आएन भने उसले अवश्य आफ्नो ज्यान गुमाउँछ।